घर कब्जा गरेर बस्न पाइँदैन। होटल व्यवसायीको घर कब्जा गरेर बस्न पाइँदैन। सशस्त्र प्यारे फिर्ता गर। सशस्त्र प्यारे फिर्ता गर।
नमस्कार सम्पूर्णलाई, म राजेश खिम्दुङ। अहिले भिडियो हेरिहाल्नुभयो, मुकुलुङमा फेरि ठुलो झडप हुन आँटेको छ है साथी हो। त्यो आजभन्दा केही महिना अगाडि पनि त्यहाँ काटाकाट भएको थियो, केही मान्छे घाइते भएका थिए र फेरि पनि त्यहाँ अहिले झडप हुने स्थिति छ केबल कारको विषयलाई लिएर है। कतिको मनमा प्रश्न उठेको छ के विकास गर्नु राम्रो होइन भन्ने पनि उठ्छ, तर विकासको नाममा त्यहाँको ऐतिहासिक संरचनाहरूलाई त मेट्नु पनि हुँदैन भन्ने कुरा छ हैन। र अर्को कुरो बुझ्नु पर्ने कुरो, त्यहाँ विरोध हुँदा हुँदै त्यहाँका स्थानीयवासीहरूले विरोध गर्दा गर्दै पनि त्यहाँ केबल कार जबरजस्ती बनाउन लागिन्छ भने, सरकारले बनाउन लगाउँछ भने त्यो भित्र चाहिँ षड्यन्त्र छ भनेर चाहिँ बुझ्नुपर्छ है। कसरी भन्दाखेरि यी शासकहरू जसलाई हामीले जिताएर सिंहदरबारमा पुगेका छौँ, को भन्नुहुन्छ होला? मुख्य दोषी भनेको तीनटा पार्टी छन्, एमाले, काङ्ग्रेस, माओवादी। उनीहरूले नै यो देश चलाइरहेका छन् है, पार्टीका शीर्ष नेताहरू। बाँकी त तल त नेता कार्यकर्ता हाम्रो पार्टी हो भन्दै बसेको छ है, तर उनीहरूमा चाहिँ ज्ञान नभएर, चेतना नभएर हो क्या। अब बुझ्नुहोस् है, त्यो उहाँहरूले चाहिँ त्यहाँ लडाइँ झगडा काटाकाट मारामार गराउन चाहन्छ राज्यले है। उनीहरूको त्यो धर्मै त्यही हो। जब हामीले सिंहदरबारमा पठायौँ नि, उनीहरू त्यो जाति फुटाउने, धर्म फुटाउने, वर्ग समुदाय फुटाउने, पार्टी फुटाउने है, अनि सधैँभरि अरूलाई चाहिँ मिल्न नदिने, आफू सधैँभरि सत्तामा। तपाईँ हामी जति लडाइँ झगडा गर्दै बस्छौँ त्यति उनीहरू रमाउँदै बसिरहेको हुन्छ क्या। त्यो कारणले गर्दाखेरि जनताहरू सचेत हुनुपर्छ है। र म के भन्छु भने विभिन्न पहिचानको नाममा, अधिकारको नाममा, अस्तित्वको नाममा राजनीति गर्ने जति पनि नेतृत्वहरू अहिले नेपालमा छन्, पार्टी अध्यक्षहरू या प्रेसिडेन्ट जे पनि भन्नुहोस्, सबै परिचालित हुन् है। उनीहरूकै इसारा पालन गर्छन् है। हामी चाहिँ पार्टी अध्यक्षले जे भन्यो त्यही मान्छौँ है, उसको कुरामा विश्वास गरिदिन्छौँ। तपाईँ हामी नेता कार्यकर्तामा यो सही हो यो गलत हो भन्ने क्षमता नै छैन। पार्टी अध्यक्षले जे भन्यो त्यही सही मान्छ क्या। अनि आजसम्म एउटा वडा सदस्य जित्ने पनि हैसियत बनाएको छैन। त्यसपछि 90% भन्दा धेरै जातीय सङ्घ संस्थाहरू चाहिँ त्यही भ्रष्ट शासकहरूको इसारामा चल्छन् है। र यहाँ जति पनि नेपालमा सङ्घ संस्था विभिन्न नाममा सङ्घ संस्थाहरू खोलेका छन्, तिनीहरू पनि यी शोषकीहरूकै भातृ सङ्गठनहरू, उनीहरूकै इसारा पालन गर्नुपर्छ। त्यो कारणले चाहिँ के हो भन्दाखेरि हामी सिधा सादा वर्ग समुदायले चाहिँ उल्लु बनाउने काम गरिरहेको छ। त्यही कारणले अब जनताहरू चाहिँ सचेत हुनु पर्यो भनेर म भन्छु के। अलिकति टाठा बाठा भनाउँदाहरू बाँच्नकै निम्ति चाहिँ ती भ्रष्टाचारी पापीहरूको पार्टीको सदस्य लिएर बसेका हुन्छन् क्या। अस्ति हेर्नुहोस्, मुकुलुङमा त्यत्रो मान्छे काटियो, पहिचानवादीका उहरूले नेतृत्वहरूले विरोध गर्यो, काटियो। त काट्ने मान्छेलाई त मुद्दा लाग्छ र जुन जसले काट्नु लगायो त्यसलाई पनि मुद्दा लाग्छ है, ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दा लाग्छ। तर लगाएन, उनीहरूले केमा मुद्दा लगाएछ भनेर मैले सोधेँ। त्यहाँ सोद्धाखेरि चाहिँ अभद्रमा मुद्दा लगाइएको रहेछ है। अनि किन भन्दाखेरि उनीहरू ती पहिचानवादीका नेतृत्वहरू जुन छन् अहिले, पहिचानवादी मोर्चा के के भन्छन्, उनीहरू चाहिँ मालिकको इसारा पालो गर्छ के। उनीहरूले चाहिँ के हो भन्दाखेरि त्यहाँ ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दा लगायो भने त है मालिकले गाली गर्ने भयो, काट्ने ऊ हो, मालिकले मार्छ। अनि त्यही कारणले चाहिँ बरु मेरो दाजुभाइहरू, लिम्बू दाजुभाइहरू मरिराखोस्, यिनीहरू जनावरभन्दा तल गर्ने, यिनीहरू नै भगवान हो, यिनीहरूको त हामी दास र नोकर हो भन्ने किसिमको यी पहिचानवादीका मोर्चा नेतका नेतृत्वहरू जुन छन्, अहिले आन्दोलन गरिरहेका छन्, तिनीहरूको सोच चाहिँ त्यो हो कि घर ए वन बिरालु घर साँडे भन्छ नि, त्यस्तै हो क्या यिनीहरू। यिनीहरूले देश र समाजमा केही गर्दैन है। जातीय सङ्घ संस्था के को लागि भन्दाखेरि आफ्नो जाति समुदायको उत्थानको निम्ति है भनेर भन्छ, तर होइन क्या। त्यो जातीय सङ्घ संस्थाको मुख्य उद्देश्य भनेको, भित्री उद्देश्य भनेको चाहिँ त्यही अपराधी, पापी, केपी सेरे, प्रचण्ड जस्ता पार्टीका शीर्ष नेताहरूलाई सत्तामा राखिराख्नका लागि बनेको संस्थाहरू हुन्। अघि मैले भने 90% भन्दा धेरै छन्। र अब तपाईँ हामीले यस्ताहरूलाई साथ दिनु फेरि के हुन्छ भन्दाखेरि आफ्नो समुदायमा, आफ्नो समाजमा जसले चाहिँ नेतृत्व गरेछ त्यसैको कुरा विश्वास गरिन्छ, अरूको त गर्दैन है। अब तपाईँ युवा वर्गहरूले जुन उदाउँदै गरेको छ, जो परिवर्तन चाहन्छ, उहाँहरू चाहिँ कठोर भएर निस्किनु पर्यो क्या। त्यो कारणले गर्दाखेरि तपाईँ हामी अब सचेत बन्नुपर्छ, यी भ्रष्टहरूको विरुद्धमा लड्दै जानुपर्छ, एकजुट हुनुपर्छ। र एकजुट हुँदाखेरि सही नेतृत्व हुनु पर्यो क्या, गलत नेतृत्वको पछाडि नलाग्नुहोस्। किन भन्दाखेरि एजेन्डा, सिद्धान्त, दर्शन भनेको त के हो भन्दाखेरि भेडा बाख्रालाई देखाउने हरियो घाँसको रूपमा प्रयोग मात्रै गर्ने हो उनीहरूले है। इमान्दार नैतिकवान व्यक्ति भए त ठिकै छ, तर हाम्रो पहिचान, अधिकार, अस्तित्वको नाममा राजनीति गर्ने सबै मालिकको हुकुम पालन गर्ने मात्रै छ। तैँले चाहिँ, मालिकले चाहिँ के भन्छ, तैँले चाहिँ यो एजेन्डा सिद्धान्त लानु, अनि भेडा बाख्रा जस्तो तेरो पछाडि लाग्छ है, अनि केही भेडा बाख्रा जस्तो लाग्छ, लास्टमा चाहिँ तिमीहरूले जसरी हुन्छ हामीलाई सिंहदरबारमा पुर्याउनु है। भोट पहिलो कुरो तिमीहरू नमिलेर, दोस्रो कुरो गठबन्धन र सहकार्यको नाममा हामीलाई नै भोट लगाउनु भनेर शिक्षा दिन्छ है। अर्को चाहिँ के छ भन्दाखेरि तिमीहरूले भोटै नलगाउनु, तिमीहरूले भोट लगाइस् भने हामीलाई जित्न साह्रो पर्छ, तिमीहरूले त हाम्रो विरुद्धमा भोट लगाउँछौ, त्यो कारणले तिमीहरूले चाहिँ तिमीहरूको समुदायलाई चाहिँ रोकेर राख्नु, अनि हामी सजिलैसँग सिंहदरबार पुग्छौँ है भनेर चाहिँ उनीहरूले चाहिँ शिक्षा दिन्छ। त्यस्तै विभिन्न जालझेलमा चाहिँ यी पहिचान, अधिकार र अस्तित्वको नाममा राजनीति गर्नेहरूलाई चाहिँ प्रयोग गरिराखेको हुन्छन्। नेता कार्यकर्ता चाहिँ उल्लु भइराखेको हुन्छन् है। नेता कार्यकर्ताहरूले चाहिँ आफू उल्लु भएको थाहै छैन क्या, त्यत्रो ज्ञान र चेतना नै छैन उनीहरूसँग। त्यो कारणले अब यी सिधा सादा व्यक्तिहरूलाई, इमान्दार परिवर्तन चाहने व्यक्तिहरूलाई यसरी ढाँट्नु, छल्नु, षड्यन्त्र गर्नु महापाप हो। त्यो पाप कर्म नगर्नका निम्ति म नेतृत्वहरूलाई अनुरोध गर्दछु। धन्यवाद। कस्तो लाग्यो तपाईँहरूले लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला है।